यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कोलकाताको दमदमदेखि राज्यका लागि 5200 करोड़ रुपियाँका विभिन्न परियोजनाहरू शिलान्यास गर्नुभयो। श्री मोदीले 21औं शताब्दीको भारतलाई 21औं शताब्दीको अत्याधुनिक परिवहन प्रणालीको खाँचो छ र केन्द्र सरकार यसका लागि निरन्तर काम गरिरहेको बताउनुभयो। अनलाइन गेमिङ प्रमोशन र रेगुलेशन विधेयक पारित भएपछि कैयन अनलाइन गेमिङ कम्पनीहरूले पैसा आधारित खेलहरू बन्द गर्न थालेका छन्। उपराष्ट्रपति पदका उम्मेद्वार सीपी राधाकृष्णनले एनडीएका सांसदहरूसित नयाँ दिल्लीमा भेट गर्नुभयो, जसमा हर्षवर्धन श्रृंगला, राजु विष्ट, मनोज तिग्गा आदि सामेल थिए। राज्यका आशा कर्मीहरूले आफ्नो वेतन वृद्धिको माग गर्दै कालीघाट चलो र्याली निकाले। पश्चिम बंगाल श्रम विभागले जीटीए क्षेत्र, तराई डुवर्स र चिया बगानका कम्पनीहरूलाई श्रमिकहरूलाई 20% बोनस दिने परामर्श दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले पश्चिम बंगालमा आज कोलकातादेखि झण्डै 5200 करोड़ रूपियाँको कैयन परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। कोलकाताको दमदममा आयोजित एक कार्यक्रममा श्री मोदीले कोलकातावासीहरूलाई सेवाको निम्ति मेट्रो रेलको 3 खण्डहरू समर्पित गर्नुभयो। यस अवसरमा उहाँले हरियो झण्डा देखाई 3वटा नयाँ मेट्रो ट्रेनहरूलाई रवाना गर्नुभयो। यसका साथै कोलकाताले प्रतिदिन गुड्ने 366 मेट्रो सेवाहरू प्राप्त गरेका छन्, जसले दैनिक रूपमा झण्डै 9 लाख भन्दा बढ़ी यात्रीहरूलाई सुविधा प्रदान गर्नेछ। श्री मोदीले जेसोर रोड मेट्रो स्टेशनदेखि नोआपाड़ा, जय हिन्द विमानबन्दर, सियालदहदेखि एस्प्लानेड र बेलाघाटदेखि हेमन्त मुखोपाध्याय मेट्रो सेवा खण्डलाई हरियो झण्डा देखाई शुभारम्भ गर्नुभयो। यो रेल खण्डहरूले 13.61 किलोमिटरको लामो रेल खण्डलाई जोड्नेछ। यो परियोजना विश्वस्तरीय पूर्वाधार तथा अत्याधुनिक राम्रो शहरी सञ्जालयुक्त रहेको छ। यसअघि मोदीले कोलकातामा एउटा मेगा रोड शो गर्नुभयो। हजारौंको संख्यामा मानिसहरू सड़कमा दुवै किनारमा उभिएर श्री मोदीको न्यानो स्वागत जनाए। यस उद्घाटन अवसरमा बोल्दै श्री मोदीले भन्नुभयो, 21औं शताब्दीको भारतले 21औं शताब्दीको पूर्वाधार र अत्याधुनिक परिवहन प्रणाली युक्त हुनुपर्छ।
21वीं सदी के भारत को 21वीं सदी के ट्रांसपोर्ट सिस्टम की भी जरूरत है। इसलिए आज देश में रेल से रोड तक, मेट्रो से एयरपोर्ट तक हम मॉडर्न ट्रांसपोर्ट फैसिलिटी डेवलप भी कर रहे हैं और उन्हें आपस में कनेक्ट भी कर रहे हैं। यानी एक शहर से दूसरे शहर तक लोगों को पहुंचाने के साथ ही हमारा प्रयास है कि उन्हें घर के आसपास तक सीमलेस ट्रांसपोर्ट मिले और इसकी एक झलक हमें यहाँ कोलकाता की मल्टी मॉडल कनेक्टिविटी में भी दिखती है।
भारत सरकारले देशमा रेलदेखि रोड, मेट्रोदेखि हवाई अड्डासम्मको अत्याधुनिक स्तरको विकास गर्ने संकल्पको साथ काम गरिरहेको श्री मोदीले बताउनुभयो। यसका लागि मानिसहरूको जीवन तथा परिवहन दुवैलाई सुगम र सहज बनाउने काम भइरहेको भन्दै केन्द्र सरकारले पश्चिम बंगालको विकासका लागि निरन्तर प्रयास गरिरहेको भन्नुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालमा सबै रेल लाइनहरूलाई विद्युतीकरण गरिसकिएको छ। आज राज्यमा 9वटा वन्दे भारत ट्रेन र 2वटा अमृत भारत ट्रेन पनि संचालित भइसकेका छन्। राज्यको यातायात सुविधालाई बढ़ाउने र आधुनिक गर्ने काम गरिँदैछ। उहाँले राज्यमा चलिरहेका राजमार्ग परियोजनाहरूको ले कोलकाता र पश्चिम बंगालको सुनौलो भविष्यलाई नयाँ दिशा दिने भनी बताउनुभयो। श्री मोदीले भन्नुभयो, विश्वमा मेट्रो रेल नेटवर्कमा आज भारत तेस्रो स्थानमा पुगेको छ। स्मरण रहोस्, देशमा मेट्रो रेल सेवा सबभन्दा पहिला कोलकातामा शुरू भएको थियो, तर आज मोदी सरकारको प्रयासमा 40 वर्षपछि एस्प्लानेडदेखि हावड़ा अनि आज थप 13.61 किलोमिटरको रेल लाइन सञ्चालित भएको छ। श्री मोदीले जोर दिँदै भन्नुभयो, कोलकाता जस्तो हाम्रो शहर भारतको इतिहास र हाम्रो भविष्य दुवैको समृद्ध पहिचान हो। आज भारत जब विश्वको तेस्रो सर्वबृहत अर्थतन्त्र बन्ने दिशामा अग्रसर भइरहेको छ, तब दमदम कोलकाता जस्तो शहरको भूमिका धेरै ठूलो हुन्छ भनी बताउनुभयो। यस उद्घाटन तथा शिलान्यास कार्यक्रमपछि दमदम केन्द्रीय जेल मैदानमा बीजेपीको एक रैलीलाई सम्बोधित गर्दै श्री मोदीले भन्नुभयो, केन्द्र सरकारले राज्यको विकास र जनताको कल्याणका लागि जुन पैसा पठाइरहेको छ त्यो पैसा टीएमसीका क्याडरहरूले लुटिरहेका छन्। देशका ठूला राज्यहरूमा पश्चिम बंगाल एक हो। देशको विकासका लागि राज्यको विकास आवश्यक छ, तर पश्चिम बंगाल विकासको क्षेत्रमा धेरै पछाडि परेको छ। असम र त्रिपुराको पनि यस्तै हालत थियो। यस भाजपा सरकार त्यहाँ आएपछि ती राज्यहरूले अभूतपूर्व विकास गरिरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले राज्यका मानिसहरूलाई जाग्ने, उठ्ने र राज्यमा नयाँ प्रकाश ल्याउने संकल्पबद्ध हुने आह्वान पनि गर्नुभयो। उहाँले राज्यको भ्रष्ट टीएमसी सरकारलाई हटाउने आह्वान समेत गर्नुभयो। उहाँले अझ भन्नुभयो, केही वर्ष अगाडि सीपीएमको कुशासनदेखि पार पाउन राज्यवासीले मा माटी मानुसको नारा दिने टीएमसीलाई सत्तामा ल्याए, तर यो परिवर्तन मा माटी मानुसको होइन रहेछ, तर भ्रष्ट र डाकाहरूको रहेको आज राज्यवासीले अनुभव गरिरहेको बताउनुभयो। यसैले 2026मा राज्यमा सत्ता परिवर्तन गर्ने उहाँले मानिसहरूसित आह्वान गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल एक्समा AIR news Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उपराष्ट्रपतिका एनडीएका उम्मेद्वार सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका सांसदहरूसित भेट गर्नुभयो। उहाँसित भेट गर्ने क्रममा दार्जीलिङका लोकसभा सांसद राजु विष्ट, दार्जीलिङबाट राज्यसभा सांसद हर्षवर्धन श्रृंगला, अलिपुरद्वारका सांसद मनोज तिग्गा पनि सामेल थिए। अनलाइन गेमिङ सम्वर्धन र विनिमय विधेयक 2025 पारित भएपछि Dream Sports, Gameskraft, Mobile Premium League र जुपी जस्ता प्रमुख रियल मनी गेमिङ कम्पनीहरूले आफ्नो पैसा आधारित गेमिङलाई हटाउन थालेका छन्। पश्चिम बंगाल श्रम विभागले दार्जीलिङ, खरसाङ, कालिम्पोङ, तराई र डुवर्सका चिया बगानका कम्पनीहरूलाई आर्थिक वर्ष 2024-25 का लागि श्रमिकहरूलाई 20% बोनस दिने परामर्श दिएको छ। अतिरिक्त श्रम आयुक्त पार्थ प्रतिमा विश्वासले आज जारी गर्नुभएको निर्देशनको उद्देश्य दुर्गा पूजा अघि समयमा बोनसको भुक्तानी सुनिश्चित हुन हो। बंगालमा आशाकर्मी आफ्नो लम्बित मांगहरूलाई लिएर आज सड़कमा उत्रे। आशाकर्मीहरूको कालीघाट चलो अभियानलाई पुलिसले रासबिहारी मोड़मै रोकिदिएको थियो, जसकारण त्यहाँ निकै जाम लागेको थियो। आज आयोजित यस विरोध रैलीमा सैकड़ौं आशाकर्मीहरू सामेल थिए। आशाकर्मीहरूले वेतन वृद्धि, बिमारी अवस्थामा मेडिकल सुविधा अनि पीएफ जस्ता सामाजिक सुरक्षा योजनाको माग गरिरहेका छन्। जलपाईगुड़ीमा विज्ञान तथा प्रकृति क्लबको संग्रहालयमा डायनासोरको अण्डा प्रदर्शन गर्दा ठूलो भीड़ जम्मा भयो। वैज्ञानिकहरूको दावी छ, यो अण्डा लगभग 13 करोड़ 50 लाख वर्ष पहिला अस्तित्वमा रहेको टाइटानोसर प्रजातिको रहेको छ। मिरिक महाविद्यालयमा नेपाली भाषा मान्यता दिवस पालन गरियो। कार्यक्रममा शिक्षक प्रभारी प्राध्यापक निमा लामा, नेपाली विभाग अध्यक्ष डाक्टर आनन्द छेत्री सहित धेरैजना उपस्थित थिए। यो समाचार हाम्रो युट्युब च्यानल AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले कोलकाताको दमदमदेखि राज्यका लागि 5200 करोड़ रूपियाँका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। श्री मोदीले 21औं शताब्दीको भारतलाई 21औं शताब्दीको अत्याधुनिक परिवहन प्रणालीको खाँचो छ र केन्द्र सरकार यसका लागि निरन्तर काम गरिरहेको बताउनुभयो। अनलाइन गेमिङ प्रमोशन र रेगुलेशन विधेयक पारित भएपछि कैयन अनलाइन गेमिङ कम्पनीहरूले पैसा आधारित खेलहरूलाई बन्द गर्न थालेका छन्।
उपराष्ट्रपति पदका उम्मेद्वार सीपी राधाकृष्णनले एनडीएका सांसदहरूसित नयाँ दिल्लीमा भेट गर्नुभयो, जसमा हर्षवर्धन श्रृंगला, राजु विष्ट, मनोज तिग्गा सामेल थिए। राज्यका आशाकर्मीहरूले आफ्नो वेतन वृद्धिको मांग गर्दै कालीघाट चलो रैली निकाले। पश्चिम बंगाल श्रम विभागले जीटीए क्षेत्र तराई डुवर्सका चिया बगान कम्पनीहरूलाई श्रमिकहरूलाई 20% बोनस दिने परामर्श जारी गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।